आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजका श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। सत्ताको सौदाबाजी, राजनीतिमा झुट, अपराध गर्नेलाई कहिलेसम्म हुन्छ छुट? न्यायको आशमा पीडित परिवार, सरकार नै बदमास, कहाँ गर्ने हारगुहार? राजनीति सेवा कि व्यवसाय, सत्ताको बार्गेनिङले नहोस् पीडितलाई अन्याय। अपराधको न्यूनीकरण प्रहरीको काम, यही चालाले कसरी होला आत्मसम्मान? मुलुकमा संविधान सभाबाट संविधान जारी भएको एक वर्ष पुगिसक्यो, तर संविधान कार्यान्वयनमा धेरै जटिलता देखिएको छ। संविधान जारी भए पश्चात बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले तराई मधेस र आदिवासी जनजातिले उठाएको मागप्रति खासै चासो र चिन्ता व्यक्त नगरेको आरोप पनि लागेकै हो। 6 महिना लामो तराई मधेसमा भएको आन्दोलनका कारण राज्यले ठुलै क्षति बेहोर्नु परेको तितो सत्य पनि हामी सामु छर्लङ्ग छ। अहिले सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। आन्दोलनरत मधेसी मोर्चा, कङ्ग्रेस र माओवादीबीच तराई मधेसको समस्या हल गर्ने भन्दै 3 बुँदे सहमति भएको पनि महिनौ भइसक्यो। यही सहमतिको आधारमा मधेसी मोर्चा सरकारमा सहभागी हुने भनिए पनि अझै सहमतिका बुँदाहरू कार्यान्वयनमा आएका छैनन्। आओस् पनि कसरी? कतिपय बुँदाहरू आफैमा विवादास्पद मात्र छैनन्, यसले राज्यको कानुन कार्यान्वयन गर्ने निकायको मनोबलमा नै गम्भीर असर पर्ने देखिएको छ, जसमा गम्भीर अपराधमा संलग्नलाई उन्मुक्ति दिनेसम्म प्रपञ्च भइरहेको छ। किन हुँदैछ सत्ताको सौदाबाजीमा यस्तो घिनलाग्दो खेल? सत्ताको सौदाबाजी, राजनीतिमा झुट, अपराध गर्नेलाई कहिलेसम्म हुन्छ छुट?
2072 असोज 3 गते संविधान सभाबाट संविधान जारी हुनु पूर्व र भइसकेपछि देशका विभिन्न भागमा संविधानको विरोध स्वरूप आन्दोलनहरू भए। विशेषतः तराई, मधेस र थारूहट क्षेत्रमा संविधानप्रति असहमति जनाउँदै आन्दोलन भए, जसका कारण विभिन्न क्षेत्रमा कैयौं हिंसात्मक घटना भए। केहीले ज्यान गुमाए, धेरै अङ्गभङ्ग भए। सो आन्दोलनको नाममा कैयौं आपराधिक घटना पनि भए। तर सत्तामा पुग्नका लागि शान्तिपूर्ण आन्दोलनको नाममा भएको हिंसात्मक घटनालाई पनि माफी दिने भन्दै आन्दोलनरत पक्ष र अहिले सरकारमा सहभागी भएका दलहरूबीच केही महिनाअघि 3 बुँदे सहमति भयो। तर यी बुँदाहरूमध्ये 2 बुँदाहरू अझै कार्यान्वयनमा आएको छैन र जटिल पनि छ। ती सहमतिका बुँदाहरू यस्ता छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संघीय गठबन्धनले नेपाल सरकार समक्ष प्रस्तुत गरेका मागहरूमध्ये संविधानसँग सम्बन्धित रहेका विषयहरूमा सहमतिका आधारमा सरकारले संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने। सरकार गठन भए लगतै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनको आन्दोलनको क्रममा तराई मधेसमा भएका हिंसा, हत्या, आगजानी र तोडफोड लगायतका घटनाहरूबारे सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न सरकारले पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन गर्ने। उक्त आन्दोलनका क्रममा बलिदान भएकाहरूलाई उच्च सम्मान गर्न शहीद घोषणा गर्ने र पीडित परिवारलाई ससम्मान आर्थिक सहयोग उपलब्ध गराउने।
अपाङ्ग भएकाहरूलाई क्षतिपूर्ति उपलब्ध गराउने र घाइतेहरूको सम्पूर्ण उपचार खर्च बेहोर्ने, गिरफ्तार गरिएकाहरूलाई बिना शर्त रिहाई गरिने र लगाएका मुद्दाहरू सरकारले खारेज गर्ने तथा फिर्ता गर्ने। यो सहमतिले गम्भीर किसिमको अपराधमा संलग्नलाई पनि सफाया दिने आशय व्यक्त गरेको छ, जसले गर्दा आन्दोलनको समयमा ज्यान गुमाएका परिवार र घाइतेहरूमा निराशा छाएको पाइन्छ। जसमध्येको एउटा कहाली लाग्दो घटना हो कैलालीको टिकापुर नरसंहार। 2072 भदौमा थरुहट सङ्घर्ष समितिले गरेको आन्दोलन, जुन आन्दोलन मात्र आन्दोलन नभएर नरसंहारमा परिणत भएको थियो। शान्तिपूर्ण आन्दोलनकारीको आवरणमा अन्धाधुन्द भाला, खुकुरी, छुरी, बञ्चरो बोकेर आएका आन्दोलनकारीले 2 वर्षे बालकदेखि नेपाल प्रहरीका एसएसपीसम्मको विध्वंस हत्या गरे। ड्युटीमा खटिएका सुरक्षाकर्मीलाई जिउँदै जलाइयो, बालकलाई भालाले रोपेर मारियो। कैलालीको टिकापुरमा भएको घटना कैलालीमा मात्र सीमित भएन, सारा मुलुकलाई नै यसले रुवाएको थियो।
ती त्यो मार्नेहरूको चाहिँ सजाय गर्न पाउन्थ्यो।
पक्राउ परेका छन् नि त तिनीहरू।
तिनीहरूको चाहिँ सजाय गरेर चाहिँ गर्न पाउन्थ्यो, चित्त बुझ्थ्यो कि।
उक्त नरसंहारको घटनाबारे छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारले भदौ 8 गते राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माको नेतृत्वमा छानबिन समिति गठन गर्यो। एक महिनामा तयार पार्नुपर्ने प्रतिवेदन छानबिन समितिले 2 महिना लगाएर तयार पार्यो, तर प्रतिवेदन गुपचुप पारिएको छ र कुनै बन्द कोठामा थन्काइएको छ। कार्तिक 13 गते सरकारले पाएको प्रतिवेदनले दर्जनभन्दा बढी दोषीलाई ठहर गरेको छ। प्रतिवेदन पाएको 11 महिना बित्दा पनि सरकारले अपराधीलाई कारबाही गर्नुको साटो उन्मुक्ति दिने मैदान दिँदैछ।
केही व्यक्तिहरू एक्ज्याक्ट थाहा छैन तारिकमा भएका व्यक्तिहरू कतिजना छन्, अरू चाहिँ के भने 19 जना पूर्वपक्षका लागि थुनामा छन्। मुद्दा चाहिँ के भने पूर्वपक्षमा अदालतको विचाराधीनमा छ र त्यसमा साक्षी बकाउनेसम्मको प्रक्रिया सिद्धिएर अब करिब करिब त्यो मुद्दा अब फाइनल अन्तिम अवस्थामा पुगिसकेको छ, पेशी चढ्छ र अब फाइनल हुन्छ, त्यो स्टेजमा छ। र अब म त्यसमा प्रत्यक्ष संलग्न छु र मलाई त्यहाँ मेरो मित्रहरू हुनुहुन्छ कानुन व्यवसायहरू, उहाँहरूले डे टु डे जस्तो मलाई 7 दिन 10 दिनको इन्फर्मेसन दिइरहनु भएको छ, उहाँहरू इन्भल्भ गराएको छु मैले म्याक्सिमम् लयर्सलाई। अब रह्यो कुरा के भनेदेखि त्यस्तो मुद्दा अदालतको मातहतमा अदालतको विचाराधीनमा रहेको र अदालतले पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा पठाएको मुद्दा फिर्ता लिन हुँदैन भनेर सर्वोच्च अदालतले 3पल्ट 3वटा नजिर नै बनाइसकेको छ र अदालतले आदेशात्मक सरकारलाई चाहिँ के भनेदेखि मेन्डामस यस्तो काम नगर्नुहोस्, यस्तो मुद्दाहरू फिर्ता नलिनुहोस् भनेर निर्देशनात्मक आदेश समेत जारी गरिसकेको अवस्थामा फेरि गृहमन्त्री जस्तो मान्छेले के भनिरहेका छन् भन्दाखेरि हामी मधेस आन्दोलनका सबै मुद्दाहरू फिर्ता लिन्छौँ भनिरहेका छन्। अब यसरी मुद्दा फिर्ता लिए भने अब भोलि त्यस्ता खालका चाहिँ के भनेदेखि राजनीति भनौँ या त्यो आपराधिक समूहलाई सम्बोधन गर्न या कन्ट्रोल गर्न या नियन्त्रण गर्न गृहमन्त्री आफै बन्दुक बोकेर जान्छन्, कुनै पनि सुरक्षाकर्मी जान्छ, I don't think कुनै पनि सुरक्षाकर्मी अब त्यहाँ त्यसरी जान्छ भन्ने कुरामा सुरक्षा बलको मनोबल, सुरक्षा निकायको मनोबल घटाएर गृहमन्त्री आफै जाने।
गत कार्तिक 13 गतेदेखि नै समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई केले रोकेको छ? यो आश्चर्यको विषय होइन र? नरसंहारको रूपमा लिएको हत्या प्रकरणलाई नै गुपचुपमा राख्ने प्रयास गरिनु कानुनी राज्यको उपहास हो। अझ सरकारमा पुग्ने खुड्किलो बनाउँदै सहमतिको नाममा यस्ता गम्भीर प्रकृतिको घटनालाई छुट दिन खोज्नु लज्जात्मक विषय हो।
सत्ताको सौदाबाजी, राजनीतिमा झुट, अपराध गर्नेलाई कहिलेसम्म हुन्छ छुट? समय बित्दै जाँदा केही कहाली लाग्दा घटनाहरू पनि छायामा परिसकेका छन्। संविधान जारी गर्नु अगाडिको समय र संविधान जारी भइसकेपछिको केही महिनामा मुलुकका विभिन्न भागमा भएका केही हिंसात्मक घटनाले धेरैको काख रित्याएको छ, जहाँ राजनैतिक उद्देश्य भन्दा पनि हिंसात्मक उद्देश्य बढी भएको पाइन्छ। तर आज सत्ताको सौदाबाजीमा कैयौँ अमानवीय घटनालाई पनि छायामा पारिन्छ कि भन्ने चिन्ता र चासो देखिन्छ। चाहे त्यो कैलालीको टिकापुरमा नेपाल प्रहरीका एसएसपी सहित केही प्रहरी र दुधे बालकको हत्या भएको विषय होस् या अन्य स्थानमा सुत्केरी बोकेर ल्याइरहेको एम्बुलेन्समा हमला गरिएको विषयमा त्यतिखेर ज्यान गुमाएहरूको परिवारको यो पीडालाई कसले सुनिदिन्छ? न्यायको आशमा पीडित परिवार, सरकार नै बदमास, कहाँ गर्ने हारगुहार?
हिंसा आफैमा भयानक, निन्दनीय र क्रूर हुन्छ। नेपाल प्रहरीको इतिहासमा कैलाली घटना कालो दिन बन्न पुग्यो। तराई मधेसमा भएको आन्दोलनको क्रममा जतिले ज्यान गुमाए तिनका परिवारको एउटै आशा छ, दोषीलाई कारवाही। कैलालीको टिकापुरमा थारू आन्दोलनकारीबाट एसएसपी लक्ष्मण न्यौपाने सहित 9 जनाको विवश हत्या भयो। कैलाली टिकापुर नरसंहारको सत्य तथ्य पत्ता लगाउन सरकारले उच्च स्तरीय छानबिन समिति गठन गर्यो र समितिले प्रतिवेदन पनि तयार पार्यो। झन्डै 11 महिना बितिसक्यो, तर राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माको नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन भने अझै सार्वजनिक भएकै छैन। भने अहिले सत्ता साझेदार दलहरूबीच भएको सहमति अनुसार जो जति कानुनी दायरामा आएका छन् तिनलाई समेत बिना शर्त छोड्नुपर्ने हुन्छ, जसले गर्दा यो हत्याकाण्डको वास्तविकता लुकाउने भित्री प्रयास त भइरहेको छैन भन्ने आशंका उब्जिएको छ। एसएसपी, इन्सपेक्टर लगायतको यो हत्याकाण्ड योजनाबद्ध भएको घटनाको पृष्ठभूमिले नै प्रश्न पार्छ। तर पनि सत्ताको सौदाबाजीमा यी विषय गौण भएको भान हुन्छ।
मेरो त्यति बेलाको स्ट्याटस भनेको भर्खरै एक महिना भएको थियो अवकाश पाएको, एक वर्ष भइहाल्यो। त्यो त भाद्र 7 को घटना थियो होइन गते, म श्रावण 14 गते अवकाश पाएको थिएँ। यो राज्य संयन्त्रमा शक्ति परिचालनका लागि राज्यले जुन आफ्ना आन्तरिक चुनौतीलाई नियन्त्रण गर्न, व्यवस्थापन गर्नका लागि जुन शक्ति परिचालन गरिन्छ, त्यो शक्ति परिचालन गर्दाखेरि राज्यले राज्यका कार्यविधि कानुनहरू हुन्छन्, केन्द्रीय सुरक्षा समिति छ, क्षेत्रीय सुरक्षा समिति छ, जिल्ला सुरक्षा समिति छ, स्वयं तालिम प्राप्त अधिकृत जवान हुन्छन्। भला अर्को पाटा छ, त्यहाँ आएर उच्च नेतृत्वहरू कसरी नियुक्ति भयो, कसरी बढुवा भयो, अर्को पाटा हो। अहिले चाहिँ सेक्युरिटी ल्याप्सेसको कुरामा पक्कै पनि मैले पनि बाहिरबाट हेर्दाखेरि के देखेँ भन्दाखेरि सर्वप्रथम त त्यहाँ छान न्यूनतम बलको प्रयोग गर्ने सिद्धान्ततः बलको प्रयोग गर्दाखेरि त्यहाँको परिवेशलाई त्यहाँमा खटिएका स्थानीय अधिकृतहरू, सुरक्षा निकायका संयन्त्रहरूले त्यसलाई चाहिँ पहिचान गरेर विश्लेषण गरेर कुन स्तरको चाहिँ शक्ति प्रयोग गर्ने हो, यहाँ आएको प्रधानमन्त्री गृहमन्त्रीलाई त थाहा हुँदैन नि, त्यो त्यहाँको अधिकृतले गर्ने हो। न्यूनतम बलको सिद्धान्त समानुपातिक शब्दको चाहिँ व्यवहार प्रयोजन छ। जहाँसम्म कुरा उठ्यो त्यो चाहिँ मलाई पनि अनौठो लागेको छ। हामी पनि फिल्डमा इन्सपेक्टर दिनुबाट खटिँदै खटिँदै आएर अहिले 28 वर्ष सेवा गर्दासम्म यस्तो समस्याहरू 46 सालमा पनि आएन, आदेश आएन भन्ने अथवा समन्वय भएन भन्ने हो। त्यहाँ के कमी कमजोरी होला, साधन स्रोतको अभाव होला, मान्छेको थकावट आएर त्यहाँ मनोवैज्ञानिक चाहिँ समस्याहरू भिन्दै होलान् कि जुन किसिमको एउटा अनौठो किसिमको यो घटना 21औँ शताब्दीमा आएर पनि यो पशुवत व्यवहारको किसिमले राज्यको युनिफर्म लगाएको, पहिचान लगाएको चाहिँ अधिकृत जवान, त्यो दर्जाको कुरा मात्रै होइन, दर्जामा पनि पदशोभनमा first class officer, cadre, future चिफको cadre हुन्छ सिनियर अफिसरहरू, त्यहाँ आएका अफिसरहरू कि त्यत्रो पदशोभानमा आएको अधिकृत लगायत हाम्रा सङ्गठनका जग राज्यको सिपाहीसम्मको चाहिँ भएको चाहिँ सिपाहीको बच्चाको चाहिँ आएर चाहिँ हत्या भएको छ भने यो पहिचान भएको व्यक्तिलाई मार्नु भनेको नेपाल सरकारको कानुनमाथिको आक्रमण हो। यो कुरा किन बुझ्दैन हाम्रो चाहिँ जिम्मेवार व्यक्तित्वहरूले? उत्तरदायीको कमी छ होला, आइजिबीको दोष होला, त्यो सुधारका पक्ष छन्, कारबाहीका पक्ष छन्। अब हिजोको पाठबाट आज पाठ सिकेर भोलिको चाहिँ आइपर्ने खाल्डा ठुला छन्। सुरक्षाका चुनौतीहरू, संवैधानिक संविधानको लागू गर्ने चुनौतीहरू, प्रादेशिकका नाम र चाहिँ आएर संरचना व्यवस्थापन गर्ने चुनौतीहरू छन्। त्यो खाल्डोमा किन आफूलाई लगिरहेछ यो देशको चाहिँ नेतृत्ववर्गहरूले? यसमा शङ्का छ। सेक्युरिटी ल्याप्सेस त ठुलो हो, सेना, प्रहरी, सशस्त्र प्रहरी मात्रै सुरक्षा होइन, राज्यको संयन्त्रबाट विकास प्रशासन, आर्थिक प्रशासन र अनि आएर यो राजनैतिक नीति र नियतिले गर्दाखेरि सुरक्षामा चुनौती ल्याउँछ। यो कुराको निर्केल गरेन भने ठुलो खाल्डो अगाडि आउँदैछ, तयार हुनुपर्छ सबैले यसलाई समाधान, यसलाई फेस गर्नको लागि।
घटनाताका सरकारले देखाएको सक्रियता पछिल्लो समय निष्क्रिय जस्तै छ, जसले पीडित परिवार सरकार यो घटना गुपचुप बनाउने षड्यन्त्रमा त छैन भन्ने त्रासमा छ। हुन त छानबिन समितिले तोकेको मितिभन्दा बढी नै समय लगाई प्रतिवेदन तयार पार्यो। घटनाका दिन मृतक एसएसपी लक्ष्मण न्यौपानेका छोरा सन्देश न्यौपाने धनगढीमा थिए। छोरा लक्ष्मणले नै सो घटना बारेमा काठमाडौँमा रहेका परिवारलाई जानकारी दिएका थिए। यसकारण घटनाको बारेमा उनलाई पनि धेरै जानकारी हुन सक्थ्यो, तर छानबिन समितिले कुनै सोधखोज गरेन।
सुरुमा यो घटना घटेपछि धेरै कमिटमेन्टहरू गरेको थियो। अब अहिले सुनिँदैछ त्यो राजनीतिक सहमतिको नाउँमा अपराधीहरूलाई उन्मुक्त गर्ने खेल खेल भइरहेको छ। हामी के चाहन्छौँ, जोरदार रूपमा हामी के माग गर्छौँ भने तिनीहरूलाई कारबाही होस् र तत्काल भएको घटनापछि अब जाने त गइसक्यो, जुन कमिटमेन्ट गरेको थियो सरकारले शहीद घोषणा गर्ने त हाम्रो सुरुदेखि नै घोषणा होस् भनेर माग गरेका थियौँ हामीले। शहीद घोषणा गरेर त्यसको निम्ति सरकारलाई धन्यवाद दिनुपर्छ।
यहाँ त प्रतिवेदनमाथि उठ्ने प्रश्न चिन्ह भन्दा पनि प्रतिवेदन सार्वजनिक नगर्नु र सरकारमा जानको निम्ति जुन किसिमको सहयोग सहमति भन्दै अपराधीलाई उन्मुक्ति दिने किसिमको सम्झौता भयो, यसले विधि र विधानमा चल्ने राज्यको उपमालाई गिजाइरहेको छ। यहाँ एसएसपी लक्ष्मण नेउपाने लगायत अन्यको हत्यारा कानुनी कटघरामा ल्याउने सवाल मात्र महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण र गम्भीर विषय त यो हो, राज्य राजनीतिक आवरणमा अपराधीहरूलाई छुटकारा दिँदैछ।
हाइटी गइसक्यो, मिसनमा हाइटी जाँदाखेरि उहाँलाई अमेरिकाको डिबी पर्यो। डिबी परिसकेपछि नेपाल फर्किसकेपछि 6 महिना टाइम थियो। उहाँले प्रत्येक दिन भन्ने म जाउँ भन्दाखेरि मैले होइन नगइसके पैसा भन्ने कुरा त जसरी पनि आउँछ, आफ्नो मान इज्जत आफूले गर्ने कार्य भन्ने कुरा मौका पाइँदैन। त्यो अमेरिकामा गएर के गर्छिन्छ हजुर, एउटा लेबर काम हुँदैन, नजाने। मैले त्यति गर्ने, म त्यति लगाव मलाई सुरक्षा फौजप्रति त्यति झुकाव। तर अब अहिले चाहिँ लाग्छ मैले ठुलो गल्ती त गरिनँ त्यतिखेर, जानिदिएको भइदिए हुन्थ्यो होला। किनभने चाहिँ अहिले त्यही सुरक्षा फौज भएको कारणले गर्दाखेरि त्यस्तो विभत्स रूपले जानु पर्यो। जान्छ, मृत्यु मान्छेको स्वाभाविक हो, जन्मेपछि सबै मर्छन् नै। तर एक सानो उमेरमा, छिटो उमेर कम उमेर हुँदैमा, र दोस्रो कुरा त्यस्तो विभत्स रूपले जो त कल्पनामा हामीले गरेको पनि थिएनौँ। यो द्वन्द्वकालमा 10 वर्ष जनयुद्धमा पनि डर लाग्थ्यो कहिलेकाहीँ उहाँ रुकुमहरूमा बस्दाखेरि खै के हो जिन्दगीको, केही न्युज आएपछि खै के हो भन्ने चाहिँ लागिरहेको थियो। तर त्यतिसम्मको विभत्स रूपले होला भनेर त सपनामा पनि सिताइएको थिएन। त्यो किसिमको मृत्यु हुँदाखेरि अहिले चाहिँ अलिकता मैले गल्ती गरेँ कि, त्यति झुकाव दिएर पनि गल्ती गरेँ कि भन्ने चाहिँ कहीँनिर सानो फिल चाहिँ हुन्छ मलाई। अपराध त केही पनि गर्नुभएको थिएन उहाँले, त एउटा जनताको शान्ति सुरक्षाको लागि मैदानमा उत्रेको मान्छेलाई त्यस्तो भाला रोपेर जलाएर उहाँको त्यतिसम्म, उहाँको त मैले त हेरिनँ, बच्चाहरूले हेरेको थियो अरे, यो दुईवटा औँला त पुरा छिया छिया भएको थियो अरे। अब उहाँले आफूलाई बचाव गर्दाखेरि सायद खुकुरी हानेको होला, यो औँला पुरा झुन्डिसकेको थियो, त्यस्तो भइसकेको थियो मामु भनेर बच्चाहरूले भन्दै थियो। भनेपछि त्यस्तो छिया छिया शरीर भएर जानु पर्दाखेरि चाहिँ मैले त्यतिखेर उहाँलाई इन्करेज गरेको, विदेश जान नदिएको, त्यो मैले गल्ती गरेँ कि भन्ने चाहिँ अहिले फिल चाहिँ महसुस हुन्छ मलाई।
यस्ता अपराधी गतिविधिप्रति राज्य रमिते बनिरहने हो भने जनताको कानुनी राज्यप्रतिको विश्वास र नेपाल प्रहरी लगायत सुरक्षा निकायसँगको भरोसामा पनि कमी आउने निश्चित छ। यसतर्फ सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरू गम्भीर बन्न आवश्यक छ।
न्यायको आशमा पीडित परिवार, सरकार नै बदमास, कहाँ गर्ने हारगुहार। लोकतन्त्रको उपमा भजाउँदै शान्तिपूर्ण आन्दोलनको नाममा विभिन्न हिंसात्मक घटनाहरू भए र ती हिंसात्मक घटनालाई पनि फितलो बनाउँदै अपराधीलाई छुट दिन सरकार नै लागि परेको छ। यसो भनिरहँदा विधिको शासनप्रति विश्वास गर्ने आम नागरिकमा निराशा छाएको छ। कैलालीको टिकापुर घटनाको सन्दर्भमा उच्च स्तरीय छानबिन समिति पनि बनेको थियो, तर त्यो समितिको प्रतिवेदन कहाँ र कुन अवस्थामा छ कसैलाई अत्तोपत्तो छैन। बरु सरकारको नेतृत्व गरेकाहरूले नै अपराधीलाई उन्मुक्ति दिन विभिन्न प्रपञ्च रचिरहेको पाइन्छ। पीडित परिवारहरू अझै पनि राज्यले न्याय दिलाउनेमा आशावादी छन्। शान्ति सुरक्षा बहालीको निम्ति खटिँदै गर्दा शान्तिपूर्ण आन्दोलनका नाममा मारिएका प्रहरी अधिकृतको हत्याराहरूलाई कानुनी दायरामा ल्याउला त यो राज्यले? थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले कङ्ग्रेस, माओवादी र मधेसी मोर्चा बीचको 3 बुँदे सहमति भएको केही महिनापछि गम्भीर अपराधमा संलग्न अपराधीलाई उन्मुक्तिको निम्ति भइरहेको प्रपञ्च र पीडित परिवारको निराशाको विषयमा केन्द्रित भएका छौँ। राज्यसँग कानुन छ र त्यो कानुनको पालना गर्नु हरेक नागरिकको कर्तव्य हुन्छ। तर पछिल्लो समय संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत दलहरूले टिकापुर घटनाका दोषीलाई उन्मुक्ति दिनुपर्ने बताइरहेका छन्। सरकारमा बसेका केही दलको पनि यस विषयमा समर्थन देखिन्छ। यी सबै घटनाक्रम हेर्दा लाग्छ कतै अपराधीलाई उन्मुक्ति दिने प्रपञ्च त भइरहेको छैन। यदि यस्तै हो भने यी पीडित परिवारको राज्यप्रतिको विश्वासमा के होला? अनि राष्ट्र सेवालाई शिरमा राखेर समाजमा शान्ति सुरक्षा कायम गर्नका निम्ति अहोरात्र खट्ने सुरक्षाकर्मीको मनोबलमा कस्तो असर पर्ला? यस विषयमा सोचिदिने चाहिँ अब कसले? राजनीति सेवा कि व्यवसाय, सत्ताको बार्गेनिङले नहोस् पीडितलाई अन्याय।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सम्मिलित सङ्घीय गठबन्धनको मुख्य माग रहेको थियो आन्दोलनको क्रममा पक्राउ परेका आफ्ना नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्ने। सत्ताको सौदाबाजीमा यही मागले प्रवेश पायो, जसले गर्दा कैलालीको टिकापुरमा भएको हिंसात्मक घटनाको दोषीले पनि उन्मुक्ति पाउने खतरा बढेको छ। राजनीतिक उद्देश्य प्राप्तिको लागि भनिएको शान्तिपूर्ण आन्दोलनको नाममा हिंसात्मक अवस्था सिर्जना गराउनेलाई पनि उन्मुक्ति कसरी सम्भव छ?
प्रहरी महानिरीक्षक लगायत अनि डेपुटीहरू, उनीहरूको एसिस्टेन्ट एडिसनल महानिरीक्षकहरू सबैको उनीहरू संवेदनशील छन् यो कुरामा, किनभने संस्था बचाउनु त छ नि उनीहरूलाई पनि, आफ्नो इन्स्टिट्युसन त बचाउनु छ नि, उनीहरू संवेदनशील छन्। मैले भेटेसम्म, मैले विज्ञानजीलाई पनि भेटेँ, मैले त्यसपछि गएर धेरै अरू अब गोविन्दजीहरू यिनीहरू छन्, मेरो यिनीहरू हाम्रो ठाकुर मोहनजी पनि मेरो भाइकै क्याडरमा सँगै हो क्यार, यिनीहरू सबै चिनेको हुनाले राम्रै कुरा हुँदाखेरि राम्रै कुरा हुन्छ। मलाई चाहिँ उहाँहरूप्रति चाहिँ विश्वास छ मलाई, उनीहरूले चाहिँ यो मुद्दालाई फिर्ता लिनुपर्छ भनेर भन्छन् भन्ने मलाई लाग्दैन।
हो, कहीँ कतै शान्तिपूर्ण आन्दोलनमा पनि राज्यबाट केही बल प्रयोग भएको देखिन्छ, तर कैलालीको टिकापुरमा जुन घटना भयो यस समयमा प्रहरीबाट कुनै किसिमको बल प्रयोग नभएको देखिन्छ। उल्टै भिडलाई सम्झाउन खोज्दा नेपाल प्रहरीका एसएसपी सहित केही प्रहरी र दुधे बालकको विभत्स हत्या भएको छ। शान्ति सुरक्षा कायम गराउने जिम्मेवारी पाएका प्रहरीले भिड नियन्त्रण गर्नु उसको दायित्व हुन्छ र त्यही दायित्वभन्दा बाहिर गई सर्वसाधारणमाथि यदि प्रहरी जाइलागेमा अवश्य प्रश्न चिन्ह खडा हुन्छ। तर भिडलाई सम्झाउन खोज्दा यस्तो जघन्य अपराध शान्तिपूर्ण आन्दोलनको पगरीमा हुन्छ भने यस्तालाई सफाया कसरी सम्भव?
त 46 सालको आन्दोलनमा यत्रो आन्दोलन गरे जनताले के पायो खै? सरकारमा गएकाहरूले मोजमस्ती गरे जनताले केही पाएनन्। 62-63को आन्दोलन गरेकाहरूले के पायो? अहिलेसम्म अपाङ्ग छन्, हस्पिटलमा भर्ना छन्, उनीहरूले एउटा औषधि उपचार पनि पाएका छैनन्। त्यस्तै गरेर हेर त सुर्खेतमा 4 जना यसरी मरे, यिनीहरू किन बुझ्दैनन् भन्ने भन्छन् सधैँ मलाई। आखिर जनताको त्यति पक्षमा, एउटा सरकार पक्ष सुरक्षाकर्मी भएर पनि जनताको पक्षमा त्यति चिन्तित हुने मान्छे ती जनता भन्नु पर्यो, जनतामुखी भेडाहरूको माझमा त्यसरी उहाँको हत्या भयो। त्यो जति दुःखद चाहिँ के होला? मैले त्यो दिनदेखि यो वर्ष दिन भयो मैले न्युज च्यानलहरू हेर्न छोडिसकेँ। मलाई विश्वासै लाग्दैन, किन हेर्ने, खालि खोक्रा भाषणहरूको लागि हेरेर के काम जस्तो लाग्छ। मैले न्युज च्यानलहरू नै हेर्दिनँ। त्यतिसम्म मलाई यो राज्यप्रति सरकारप्रति त्यतिसम्म घृणा भइसक्यो। अब हामीले त सार्वजनिक गरिदिनुहोस् प्रतिवेदन, त्यो भएपछि पनि कमसेकम को दोषी हो को निर्दोष हो प्रत्यक्ष देखिन्छ। त्यो भइसकेपछि कमसेकम हामीलाई पनि ए फलानु दोषी रहेछ उसले सजाय पायो, फलानु निर्दोष रहेछ छुट्यो भनेर हामी चाहिँ त्यो कुरामा चित्त बुझाउँछौँ। निकालिदिनुहोस्, सार्वजनिक प्रतिवेदन गरिदिनुहोस् त्यो उच्चस्तरीय आयोगको भन्दाखेरि त्यो पनि भएन। अब हुँदा हुँदा अहिले आएर झन् अब अपराधीहरूलाई त्यसरी खुला रूपले भेटिन्छ, एक किसिमको अब सहकार्य गरिन्छ र जेलमा भएकाहरूलाई पनि अब छुटाइन्छ भनेपछि त्यसपछि हामीले के आशा गर्ने?
न्युजै पनि हेर्न छोडिसकेका थियौँ। यस्तो यस्तो घटना मात्रै भइरहेको हुन्छ, अनि त्यहाँ हेरेपछि टेन्सन हुन्छ।
घटनाहरू पनि न्युजहरू पनि अरू पनि हेर्न छोडिएको छौँ हामीले त। त्यत्तिकै बस्यो ओऱ्यो, पकायो खायो खुवायो, बाहिर निस्किन पनि मन लाग्दैन, कसले के सोध्ला कसले के भन्ला भन्यो अप्ठ्यारो हुन्छ।
कैलालीको टिकापुर घटनापछि नागरिकमा उब्जिएको प्रश्न यही हो कि राजनीतिको आवरणमा भएका सबै खाले अपराधलाई छुट दिने।
र कानुन कार्यान्वयन गर्ने निकायको आस्थामा यसै पनि गिरावट आइरहेछ, ह्रास आइरहेछ। त्यसमाथि हामीलाई त 100% 100% चाहिँ के भनेदेखि सरकारबाट केही हुँदैन भन्ने परिहाल्छ एउटा कुरा त। दोस्रो कुरो के हो भन्दाखेरि त्यो घटना, टिकापुरको घटनामा आपराधिक कार्य भएको छ, त्यहाँ राजनीतिक मुद्दै होइन, त्यो राजनीति त्यहाँबाट राजनीति आएकै होइन। किनभनेदेखि एउटा हुल समुदाय उठेर एउटा निहत्या मान्छेलाई मारेको छ, त्यो अपराध हो। त्यो चाहिँ के भनेदेखि त्यहाँ उसलाई गोली चलाउन पनि गएको छैन, कुनै हुलुजत गर्न पनि गएको छैन र उल्टो हुलुजत गरेर चाहिँ के भनेदेखि राष्ट्रसेवकप्रति गरिएको जुन जघन्य कार्य छ त्यसलाई त राष्ट्रको कानुनले अपराध भनिराखेको छ र त्यो अपराध हो भनेर अदालतले चाहिँ पूर्वपक्षका लागि थुनामा राखेको अवस्थामा तिनै थुनामा राखेका मान्छेलाई पोलिटिकल चाहिँ के भनेदेखि पोलिसिङ गरेर राजनैतिक चाहिँ के भनेदेखि खोल ओढाएर चाहिँ भोलि ल्याएर चाहिँ डायलगमा राखेर ल तिमीहरूलाई त तिमीहरू अपराधी होइन रहेछौ, राजनीतिक मान्छे रहेछौ, तिमीहरूलाई त उन्मुक्ति हुन्छ भनेर भन्छ यो सरकारले भनेदेखि अदालत त्यसको पछि लाग्दैन जहाँसम्म लाग्छ सरकारले उन्मुक्ति दियो भनेर। तर यहाँ सम्भावना के देखिन्छ भन्दाखेरि कि क्याबिनेटबाट चाहिँ राष्ट्रको क्याबिनेटबाट या मन्त्रीमण्डलबाट चाहिँ या मन्त्री परिषदको बैठकबाट चाहिँ त्यो मुद्दा फिर्ता लियो भनेदेखि अदालत पनि विवश छ। अदालतले भनिरहेछ बारम्बार यस्ता जघन्य अपराधहरू फिर्ता नलिनुहोस्, लिनु हुँदैन। अदालतले बोलेको छ, सर्वोच्च अदालतबाट बोलिएको कुरा छ। त बोल्दा बोल्दै पनि लिने प्रक्रिया सरकारले छोडेको छैन।
राजनीतिक आवरणमा आपराधिक मनोवृत्ति बोकेकाहरूलाई पनि सफाई दिएमा देशमा भएको विधिको शासनप्रति नै प्रश्न चिन्ह खडा हुनेछ। अझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा संलग्न रहेको आरोपमा नेपाल प्रहरीका मोस्ट वान्टेड सूचीमा रहेका रेशम चौधरी भेटेसँगै सरकार नै अपराधी बचाउन उद्धत छ कि भन्ने प्रश्न चिन्ह उत्तिकै छ। राजनीतिक विषयमा वार्ता मार्फत हल गर्न खोजिनु स्वाभाविक हो, तर आपराधिक मनोवृत्तिलाई टेवा पुग्ने काम भयो भने राज्यको लागि सधैँ घातक हुनेछ।
राजनीति सेवा कि व्यवसाय, सत्ताको बार्गेनिङले नहोस् पीडितलाई अन्याय। राजनीति र सत्ता टिकाउनका निम्ति अपराधले छुट पाउँछ भने विधिको शासन मुलुकमा छ भनी कसरी विश्वास गर्ने? इतिहास साक्षी छ, राजनीतिले नै मुलुकलाई उन्नतिको बाटोमा लैजान सक्छ। तर अपराध र राजनीतिको निकटता भयो भने मुलुकको समृद्धि त परको विषय, समाजमा आतङ्क र त्रास बाहेक अन्य विषय कल्पना पनि गर्न सकिँदैन। नियतवश थियो या संयोगवश टिकापुर घटनामा संलग्न भएको आरोपमा मोस्ट वान्टेड सूचीमा रहेका व्यक्तिले प्रधानमन्त्रीलाई सुरक्षा घेराभित्र नै भेटेको तस्बिर सार्वजनिक भइसकेपछि विधिको शासनप्रति नागरिकमा निराशा छाएको पाइन्छ। विभिन्न बहानाबाजी गर्दै अपराधीको उन्मुक्तिको निम्ति किन सरकार नै लागि परेको छ त? के राजनीतिको नाममा जस्तो सुकै अपराधमा पनि छुट पाइने हो र? अपराधको न्यूनीकरण प्रहरीको काम, यही चालाले कसरी होला आत्मसम्मान?
गृह मन्त्रालयको अनुसार मधेसी आन्दोलनका क्रममा 2074 जना विरुद्ध 160 वटा मुद्दा छन्। मधेसी मोर्चासँग भएको सहमति अनुसार मुद्दा फिर्ताका लागि तयारी भइरहेको गृह मन्त्रालयको भनाइ छ। अर्कोतर्फ प्रधानमन्त्री पुष्पकमल दाहालको यसपटकको भारत यात्राले निकै चर्चा पाएको छ।
र केही हदसम्म विवाद बढाएको पनि छ। प्रधानमन्त्रीको यो भ्रमणमा पनि सुरक्षा विषयमा उच्चतम तहमा चिन्ता र चासो व्यक्त गरिए पनि अपराधमा पनि एक अर्को भूमि प्रयोग हुने गरेको पाइएको छ। महत्त्वपूर्ण विषय के हो भने कैलालीको टिकापुरमा नेपाल प्रहरीको एसएसपी सहित केही सुरक्षा अधिकारीको निर्ममतापूर्वक भएको हत्यामा संलग्न केहीलाई प्रहरीले मोस्ट वान्टेड सूचीमा राखेको छ। तर नेपालको प्रधानमन्त्रीले प्रहरीले मोस्ट वान्टेड सूचीमा राखेको व्यक्तिसँग भेट्दा प्रधानमन्त्री नचिनेर भेटिएको पनि हुन सक्छ, तर भारतीय सुरक्षा अधिकारी र प्रधानमन्त्रीका सहयोगीप्रति झनै प्रश्न तेर्सिएको छ। अझ यी र यस्ता विषयले सरकार मात्र होइन, छिमेकी देश पनि यस्ता गम्भीर अपराधमा संलग्नलाई जोगाउन उद्यत छैन भन्ने प्रश्न चिन्ह उत्तिकै छ।
पछि प्रशस्त सबै राजनैतिक दलका नेताहरू आउनुभयो, उहाँहरूले हामी सक्दो सहयोग गर्छौँ, अपराधीलाई कारवाही गर्छौँ भन्नुभयो। तर अब अहिले खेल के भइरहेछ भने सहमतिको नाममा उन्मुक्तितिर लगिराखेका छन्। एउटा कुनै राजनैतिक दलको स्वार्थले गर्दा यस्तो भएको। अब खुल्याम एउटा अपराधी चाहिँ अहिले काठमाडौँमा कहीँ लुकाएर राखिएको छ भन्ने पनि हल्ला छ, सबैलाई पक्राउ पनि गरिएको छैन। भनेपछि अब त्यो सबैलाई पक्रेर कारवाही चाहिँ गरिदिनु पर्यो, उन्मुक्त नगरियोस्। नेपाल प्रहरीमा ऊ सन्तुष्ट पनि थियो, ऊ त्यहाँ रमाएको पनि थियो, म यसैमा सेवा गर्छु, मेरो अब मैले करियरै बनाएपछि म यसप्रति नै प्रतिबद्ध छु भनेर उसले भन्थ्यो। त्यही सन्दर्भमा नभएदेखि भन्नुहोस् न, यो घटना हुँदाखेरि एसएसपी जानुपर्ने घटना होइन, यो खटाएको ठाउँमा ऊ नभए एसएसपी जानु नै नपर्ने ठाउँमा ऊ गएर उसले काम गरिरहेको छ भनेपछि ऊ प्रहरीप्रति कटिबद्ध र कमिटेड थियो।
प्रत्यक्ष रूपले त्यो घटना विवस्त भएको आफ्नो बाबाको शरीर हेऱ्यो, उनीहरू त के भन्छ, मामु टेन्सन नगर्स्यो, भोलि केही नभए पनि हामीहरू चाहिँ यो यसरी छोड्यो भने चाहिँ यिनीहरूलाई भए पनि हामी मारिदिन्छौँ भन्छन्। अब अहिलेसम्म उनीहरूको त्यहाँभन्दा बढी भन्न सक्ने बुद्धि पनि छैन, सानै छन् बच्चाहरू, त्यही भन्छन् हामी त्यति किन छोड्ने, छोडिदिन्छौँ यिनीहरूलाई, यसरी छोड्यो भने पनि हामी ठुलो भइहाल्छौँ नि, हामी मारिदिन्छौँ यिनीहरूलाई। उनीहरूलाई त्यस्तो किसिमको नेगेटिभ दिमाग गएको छ।
नेपाल विरुद्ध हतियार उठाउने र विखण्डनको राजनीति सञ्चालन गर्ने अनेक समूहले विभिन्न चरणमा भारतमा आश्रय पाउँदै आएका छन्। भारतीय सुरक्षा अवधारणामा नेपाली भूमि भारतीय जाली नोट कारोबारी तथा तस्करले प्रयोग गर्ने गरेको मान्यताले प्राथमिकता पाउँदै आएको छ। उच्च सुरक्षा सतर्कता र भारतीय सुरक्षा अधिकारीहरूको कडा निगरानीमा रहेको प्यालेस होटलमा चौधरीले प्रधानमन्त्री दाहालसँग भेटे। नेपाली सुरक्षा निकायहरूसँग परामर्श नगरी उपप्रधान तथा गृहमन्त्रीले टिकापुर घटनाका अभियुक्तहरू विरुद्धको मुद्दा फिर्ता घोषणा गर्नु र लगतै चौधरीको दिल्लीमा उच्च सुरक्षा बीचको सभास्थलमा प्रधानमन्त्री समक्ष उपस्थितिलाई संयोग मात्र भन्न सकिन्न। के भारत अर्को मध्यस्थता मार्फत नेपालमा राजनीति र आपराधिक गतिविधि बीचको सीमारेखालाई भेट्न चाहन्छ? यदि यस्तो हो भने यो विषय गम्भीर छ। यस्तो विषय र चालबाजीकै कारण कैलालीको टिकापुर घटनाका पीडित परिवारमा चिन्ता र चासो देखिन्छ।
समितिले चाहिँ पक्कै पनि निर्केलो गरेको होला। यदि आदेश दिने व्यक्तिले आदेश दिएको छैन समयमा भने, कम आदेश दियो, बढी दियो अथवा आदेश लिनुपर्ने अवस्था थियो थिएन, यो फिल्डमा रहेको अधिकृत, आदेश दिने चेन अफ कमान्डका पदसम्मानका अधिकृतहरूले यदि चाहिँ त्यहाँ कमी छ भने त्यो त के हो खोज गर्ने, अनुसन्धान गर्ने अनि पुरस्कार र कारवाहीमा जानुपर्ने कुरा हो। पक्कै पनि छानबिन समितिकोमा चाहिँ यी कुराहरू स्पष्ट आएको हुनुपर्दछ। त्यो छानबिन समितिको प्रतिवेदन भनेको नेपाल सरकारको लागि चारवटा वेद हुने, साम दाम दण्डभेदका नीति लिने चारवटा वेद हुने स्रोत हुन्, त्यसको आधारमा निर्क्योल हुनुपर्दछ। र त्यहाँ भएका कमी कमजोरीहरूमा एउटा सुरक्षा निकायपछि अर्को सुरक्षा निकाय इन्गेज हुने, कति बेला जाने भन्ने कुराहरूको लागि कुरेर बस्ने भने के सबै प्रहरी मरिसकेपछि मात्रै सशस्त्र प्रहरी जाने हो त भन्ने प्रश्न पनि पत्र पत्रिकामा आउँछ। त्यो होइन, त्यो बिचको कोअर्डिनेसनको मिलाउन नसक्नु चाहिँ सेक्युरिटी ल्याप्सेस हो।
हत्या र हिंसामा उत्रिएका या निर्देशित गरेका व्यक्तिलाई कानूनको दायरामा ल्याउन प्रोत्साहित गर्नुको साटो सम्मानजनक राजनीतिक आवरण दिलाई प्रधानमन्त्री दाहालसँग भेटघाटको तारतम्य मिलाउनुको अर्थ कसरी बुझ्ने? प्रधानमन्त्रीले पनि कानूनको नजरमा अपराधी देखिएका व्यक्ति भेट्नु एउटा सम्मानित पदको गरिमामा कहीँ न कहीँ कतै न कतै प्रश्न चिन्ह खडा गर्ने स्थिति सिर्जना गर्नु हो। यहाँ सन्दर्भ विकराल राजनीतिलाई सही किसिमबाट निकास नदिनु भन्ने होइन, तर राजनीतिको पगरीमा भएको अपराधलाई पनि माफी दिइयो भने राजनीति र अपराध एक आपसमा परिपूरक जस्तो हुनेछ। साथै राजनीतिको आडमा अपराधलाई छोपिरहने हो भने पीडित परिवारको आशा र रोदन एकातर्फ छ शान्ति सुरक्षाको निम्ति अहोरात्र खट्ने नेपाल प्रहरी लगायतका सुरक्षा निकायको काम गर्ने क्षमता र आँटमा पनि आँच पुग्न सक्छ। यसतर्फ पनि सरकार सञ्चालनको बागडोर सम्हालेकाहरू गम्भीर बनुन्।
अपराधको न्यूनीकरण प्रहरीको काम, यही चालाले कसरी होला आत्मसम्मान? दर्शकवृन्द, नागरिकमा राज्य र विधिको शासनप्रति सम्मानको भाव जाग्ने अवस्था सृजना गराउनु राजनैतिक नेतृत्वको कर्तव्य र दायित्व हो। तर जुन किसिमबाट सत्ताको भर्याङमा आन्दोलनरत पक्षले साथ दिएका छन् र जस्तो सम्झौता भएको देखिन्छ, साथै गृहमन्त्रीको जुन किसिमको तयारी छ, यसले जनता र सुरक्षाकर्मीमा नै राज्यप्रति वितृष्णा जाग्न सक्छ। आपराधिक मनोवृत्तिमा हौसला र मनोबल बढ्ने काम कहीँ कतैबाट हुन्छ भने त्यो विधिको शासनमा चल्ने राज्यमा किमार्थ लागू हुन सक्दैन। त्यसैले कहीँ कतैबाट पनि राजनीतिको नाममा गम्भीर अपराधमा संलग्नलाई छुट दिइनुहुन्न। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108006 वा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुनेछ। मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।